यस्तो दिन त कहिले नि आएको थिएन पो आएको छ। अनि हावा त्यस्तै चलेछ क्या, जता पनि पिरै पिर। भने यार छक्र्याक्क झर्दा नि आँखा त क्या। हेलो नमस्ते साथीहरू, के छ कसो छ नयाँ खबर आएको हजुर सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु, एकदम बिन्दास छु। देख्न सक्नुहुन्छ मेरो हातमा छ कुटी, हातभरि माटो छ होइन। म चाहिँ प्याज र लसुनलाई चाहिँ पानी लाउने भनेर चाहिँ त्यहाँ गर्न गएको छु, कुलोमा आइरहेको छु पानी लाउनलाई। प्याज र लसुनलाई त पानी लाउनै पर्यो। मेरो चाहिँ प्रनाउन्स चाहिँ कहिले पनि नछाउने भयो साथीहरू। बुढोले त्यही भएर तेरो त चाहिँ त्यो कहिले छोड्दैन जिन्दगी भनेर भन्नुहुन्छ होइन। यहाँ कुलोमा पनि पानी लाउनलाई नि अलि एक्लै अलि टाढै आउनुपर्छ नि त, डर डर लागिरह भन्ने अरे। अस्ति हर्जीले यहीँ मुनि बाघ देखेको अरे। हुन त अब अस्ति त हर्जीले त बेलुका पख थियो, तर अहिले चाहिँ म दिउँसै छु नि त, नो डर भन्नु पऱ्यो। पानी लाउने चाहिँ यो चाहिँ माथिल्लो कुलो हो होइन, त्यो चाहिँ तल चाहिँ त्यो चाहिँ तल्लो कुलो हो नर बनाएको चाहिँ। यो माथिल्लो कुलोको पानी लाउँछ म चाहिँ होइन, टक्क लाएर। अब यस्तो वन डमाडोलै गरेर राख्दो रहेछ। हेर कति राम्रो गाउँ हो, गाउँ हो कि जौँ हो, गाउँ हो। कस्तो राम्रो गाउँ यति एरियामा, यति मात्रै लगाएको हो क्या। फेरि यहाँ चाहिँ गाउँ अरू चाहिँ लगाएन, यति तिन चारवटा चोक्टा मात्रै लगाएको क्या। यो पानी सँगसँगै जाम भनेको होइन। पहिले पढेँ त सुनेको थिएँ, पढेको थिएँ होइन, सबैभन्दा छिटो पानी भनेर, तर होइन यार मान्छे हो नि भन्ने रहेछ अझै। जे होस् पानी जस्तो बलियो त हामी कहाँ हुन सक्छौँ र। जे होस् अलिकति भनिदिया मात्रै, दुई चार रुपियाँ थपिदिया मात्रै होइन, यस्तो लाग्छ क्या होइन। यो बाटोहरू होइन, यो जुन एकान्त एकान्तको वनतिरको बाटोहरू हिँड्यो भने क्या, एक्लै हिँड्यो भने क्या कतिलाई त्यस्तो हुन्छ हुन्न होइन। मलाई चाहिँ त्यस्तै हुन्छ कि हिँडिरहेछ भने दायाँ बायाँ बायाँतिर यसो बाघहरूले हेरेर बसिरह कि होइन, कोहीले यसो हेरेर बसिरह कि आएर घ्वाप्प टोकिदिने हो कि बा झ्यापै गरिदिने हो कि होइन, आक्रमण गरिदिने हो कि जोक चल्छ क्या कहिले कहिले त त्यस्तो पो हुन्छ। त्यही भएर म चाहिँ यसको डरको लागि चाहिँ अनि भ्लग बनाउँदै हिँडेँ नि त। अब जे आए पनि मैले त रेकर्ड गर्न सक्छु नि त, त्यही भएर भनेको होइन। कतिपयलाई त्यस्तो हुन्छ हुन्न नि, मलाई पनि त्यस्तो हुन्छ कि एक्लै हिँडिरहेको छु भने नि ला पछाडिबाट केही आइरहेको कि होइन, दायाँ बायाँबाट बा हेरेर बसिरह कि एउटा पात छक्र्याक्क झर्दा नि आँखा त क्या, एउटा हाँगा एउटा पात छस्स झर्दा पनि हुन्छ क्या सबैको। मेरो चाहिँ त्यस्तो हुन्छ क्या, तपाईँहरूको हुन्छ कि हुन्न है। ल हाम्रो चाहिँ खाजा खाने टाइम, काम गरेको एकछिनै झैला थिएन, खाजा खाने बेला भइसक्यो है। आज त चाउचाउ र अन्डा, मेरो लागि अर्कै छुट्टै चाउचाउ, पिरो चाउचाउ रे। यता अनि आइबक्सिनु भए
माछा नि मार्यो यहाँ।
के काम गर्नुभयो? माछा नि मार्नु भयो हजुरले त है।
कति मार्यो?
दही बाक्लो न बाक्लो दही
बेसरी बाक्लो रहेछ।
खानु चाउचाउ खाऊ।
खाऊ।
दही त
हाम्रो घरको मान्छेहरू
किन?
छेउछेउ नरुचु नरुचु पनि भइछ। मैले नरुचु नरुचु भइछ।
खानुहोस् खानुहोस्, खाम कि नखाम गरेर खानुहुन्न नि त, खाइहाल्नुपर्छ। खै खाएको यस्तो ज्यादै नि। लो मार्यो लो मार्यो लो मार्यो, हेर पानी सररै परिहाल्यो नि। ओसार्दै थियो अब लो मार्यो लो मार्यो, अब यो पानी पानी उठाउनु पर्ने भयो है तेरिका। लौ न लौ लौ लौ, के गरे हो कुनि यो भगवान्ले पनि भने, कत्रो कत्रो थप्पा पानी पर्या हो फेरि। ए रामा तोरी सत्य नाश बनाउने भयो। हेर यत्रो यत्रो मेरो नानीले पनि खुब काम गरेर है।
लाउनु मारे हजुर। त्यताको भ्यायो, त्यतै ओसार्नु, त्यतै। त्यसको चिर्कोलाई ल ल भ्याइ भ्याइ, यहाँ तल गएको छ। आउन अझै यति नै आउन तोरी है, अझै यति नै ओसार्न ह। यामा के गर्दा त भगवान्ले यस्तो यो यामा मुदिएको।
भगवान्ले हक त मुदिएको।
यो लैजाऊ, यो लैजाऊ, यो कडा हिँड हिँड टिपेर हिँड्ने छिटो। परालको कुन्ने भन्दा पनि ठुलो हुन लाग्यो नि त। Very good. कालो न कालो भएर सातु खेलाइद सातु हाम्रो। देख्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ लुकेर बस्नु परेको छ होइन। पानी आएको छ अनि हावा त्यस्तै चलेछ क्या। हामी चाहिँ यहीँ लुकेर बस्यौँ नि, सबै लित्रुकै लुकिसक्यो। बुढाले चाहिँ बस्नु भन्दा मान्नु भएन। सानो यता आउनु के भने चिसो हुन्छ र बस्नु यहाँ, यहाँ बस्नु। अरे पानी परेको सानो निक्ल्यो हो। आछु जाडो भयो। आछु
ढुङ्गाले चेपाउनु पर्यो।
बुढाले चाहिँ ढुङ्गा ल्याउँदै हुनुहुन्छ। अब यहाँ उ गरेर राख्ने यहाँमा। लु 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 लु, यति दुइटा ढुङ्गाले पुग्छ र अझै खोज्नु जाने होला नि।
उता कति छ उता?
छ यता टन्नै खै।
भइरहेको।
यतापट्टि कति छ? एकछिन सातु खेलाउन आएको, ज्यान भिजाउन आएको कि मजाले झरर पर्नुपर्छ है। यसरी सातु खेलाउँदा खेलाउँदा यस्तो रिस उठेर आउने भने के गरेको त थुक्का। आमा धन्न आज जानेर तिरपाल लिएर आइज। फेरि यो घर बनाउनलाई ढुङ्गा खोज्दैछौँ हामी चाहिँ। ऊ सानो बाबु चाहिँ यहाँबाट ढुङ्गा लिएर आउनु भएको छ पनि। के आतेस खेलाइदियो। आइया भाइ हो, अर्काको बारीको ढुङ्गा ल्याउँदै। ए कान दुख्यो। त्यसो भए चाहिँ यस्तो दिन त कहिले नि आएको थिएन पो, कहिले परेको थिएन यस्तो दिन त। क्या आपत्ति लाग्ने दिन पर्यो। आया भयो। यो कहाँ राखौँ? सानो बाबुको ठुलो हो यो, यहीँ राखौँ है। अनि भोलि पर्सि फेरि ढुङ्गा पछाउँदा ठिक हुन्छ है। ल घर तयार भयो। पर्खायो नै, म त एक्लै पो भएँ यार। सास बढिसक्यो, मोटो मान्छेको फोक्सो फुलेर यहाँबाट भइसक्यो, साथीहरूले छोडेर गइसक्यो, खैर हिँड्न सकेको। कहाँ पुगेँ? मम्मी नानी बुढो चाहिँ बाइकमा जानुभयो, हामी तिनजना चाहिँ हिँडेर फेरि कालोमै भएर फर्क्यो। रात पऱ्यो, कालै भएर पानी पर्छ कि भनेर है। यस्तो दिन त जिन्दगीमा कहिल्यै आएको थिएन भने। खेती गरेर खान नि साह्रै गाह्रो, भएन भने भएन भने पिर, भयो भने यही कुन बेला पिरको बाउल आउँछ र सत्यनाश गराइदिन्छ भन्ने पिर होइन। जता पनि पिरै पिर। वा पखान भने यार, हिजो बाका थियो त्यतातिर। दर्क्यो दर्क्यो फेरि पानी धर्को गाइज। हेर फेरि पानी धर्को। चिन्ता नगर्नु नि, ल्याउनु पाइहाल्छ नि भने, त्यस्तो चिन्ता गर्ने होइन नि त। यसलाई पिरकोलाई के भयो यस्तो यो सारा सरारै फेरि तिरिरिरी भयो, फेरि पानी पर्ला जस्तो भइरह, प्यारेल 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 त परिरह होइन। इस हामी चाहिँ म दिदी सानो बाबु लास्टमा तिनजना मात्रै आइरहन्, अरू घर पुगिसके। गामतिर चाहिँ ठुलै पानी परेको रहेछ होइन। आज यस्तो आपतकालीन दिन पऱ्यो है दिदी, हेर्नु त है,
भल परेछ आज त।
यस्तो आपतकालीन दिन पऱ्यो है। आज सानो बाबु नआउनु भए हामी बिजोग हुने रहेछ। सानो बाबु तपाईँ गतिलै दिनमा आउनुभएछ, भ्याउँथेन है हामीले। सानो बाबु नआयो, सानो बाबु नआयो है भ्याउँथेन नि त। अब त्यही हो, आत्तुरी पार्थ्यो त्यही। अब घर गइन्छ, टक्क लुगा सुगा फेरिन्छ। धड्कन बढिरहेछ छिटो छिटो हिँड्ने भएर। सो आजको लागि चाहिँ यहीँ बिदा हुन चाहन्छु। फेरि पनि नयाँ भिडियो साथ उपस्थित भइहाल्छु। त्यति नै खेरसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, बाई बाई।